खोइ कुरा कहाँबाट सुरु गर्ने? जस यो नेपालमा यो डिभोर्स भन्ने चिज भन्ने बित्तिकै जस कैयौँ छोरा मान्छेहरूले अब विवाह भन्ने बित्तिकै डराउन थालिसकेका छन् कि अनेस्टली यो के भन्छ, यो अलिकति सुन्दा अचम्म लागे पनि यथार्थ यही हो कि वास्तवमा कतिपयको घरबार रियली नै दुःख पाएर, पुरुषको हिंसा सहन नसकेर श्रीमतीहरूले दुःख पाएका छन्। तर त्यो भन्दा भन्दै गर्दा कतिपय महिलाहरू कतिपय यो पैसाका लोभमा उ गरेर आफूलाई बेच्ने, एक किसिमले भनौँ भने मौकाको फाइदा उठाउने यस्ता कति स्वास्नी मान्छेहरू, आइमाई मान्छेहरू होलान्। यी शिल्पा पोखरेल जान्दा जान्दै अर्काको दुई तिनवटा बुढी भइसके पछाडि फेरि डिभोर्स भइसकेको मान्छे, बुढो मान्छे, आफ्नो बाउभन्दा पनि हजुरबाउ जत्तिकै उमेरको मान्छेसँग पछि लागेर गयो होइन। त्यस पछाडि भयो पैसाको अपर्च्युनिटी खोज्दै कता कताबाट के हुन्छ सम्पूर्ण चिजहरू छोडेर यस्तो बुढो मान्छेसँग लागिसकेपछि, जबकि रेखा थापाले त्यत्रो कुराहरू बाहिर आइसकेको थियो, त्योभन्दा अगाडि दुई दुईवटा श्रीमती, चारवटा श्रीमती भइसकेको मान्छेलाई के सोचेर गयो होला के? के मिल्छ र गरिरह हो भने त्यो त आफ्नो छोरी नातिनी भनिसक्यो त त्यस्तो उमेरको मान्छेसँग के को आशले गयो हो? ल एकचोटि राम्रोसँगले सोचेर तपाईँ भन्नुहोस् त ल। अनि यस्तो भयो भनेर हरेक किसिमका ती बवन्डरहरू जो हुन्छ नि नाटक होला, अब कहिलेकाहीँ के होला, तर जे होस् त्यस डिटेलमा नगइकन भन्ने हो भने छोरा मान्छे खराब कि छोरी मान्छे खराब, कस्तो सिचुएसन भएको थियो होला त्यो? कानको जाली फुटायो भनेर कति 5 वर्ष बसेपछि अहिले जे होस् साँच्चै भन्नु भने एउटा मान्छेले आजीवन दुःख गरेर पनि कमाउन नसक्ने 4 करोडको सम्पत्ति उसले कुम्ल्याएर लोग्ने मान्छेको चाहिँ बिचल्ली भएको छ भन्ने हल्ला बाहिर आएको छ। यस्ता कुराहरू जे समाचारमा बाहिर छ्यापछ्याप्ती भइसकेका छन्। अब यो यस्तो हिसाबले यो महिलाको चरित्रलाई हामीले कसरी बुझ्ने कि छोरा मान्छेहरूले अब कस्तो खालको कुराहरूलाई के सिक्ने यहाँबाट? साह्रो त धेरै त गाह्रो त छ त, यत्रो पैसा कमाउन त मान्छेले जति पढे पनि जस्तो जागिर खाए पनि कमाउन सक्दैन। अलिकति के के बेचे।